ल साथीहरू, आज चाहिँ यहाँ ह्याप्पी फादर डेको दिन हामी यहाँ तमतारी भइरहेको छौँ। यहाँ मामा, बुवा, यतापट्टि हुनुहुन्छ हजुरबुवा, हजुरबा पनि आउनु हुँदैछ। यसो सानो हाम्रो सानो घरमा प्रोग्राम गरिरहेको हामीलाई यहाँ फादर डेको कार्यक्रम चलिरहेको छौँ।
वृद्ध र भमरको हजुर, आशीर्वाद यसरी दिनु पऱ्यो नि त। अब वृद्ध भनेको तिमी भयो, होइन? आदि वयस भनेको मामा हुनुभयो। तुलजा उति भन्यो।
Happy Father's Day. ओ, उहाँ लड्न आँट्छ।
Happy Father's Day to you. Happy Father's Day to you. वृद्ध आदि वैसे to you.
Happy Father's Day to you. ल, अब निभाइदिनु। Happy Father's Day to you. निभाउनु।
यो भटङ मान्छे।
ल है, ल है, सम्पूर्णमा नमस्कार।
अलिक मजाले हो। सबै चुप लाग्नु है अब भेला।
ल, आज हामी फादर्स डेको सेलिब्रेसनमा छौँ यहाँ। हामीसँग सानो फादर्सहरू हुनुहुन्छ, बुवा, आज पिता
सुँगुर मुस्कुरा।
Camera rolling, sound, action.
ल, आजको हाम्रो भन्नु न, होस् न।
र अब हाम्रो माता पिता बुवाहरूले हामीलाई गरिदिनु भएको योगदानप्रति हामी धेरै आभारी छौँ। उहाँहरूले हामीलाई हुर्काइ बढाइ गर्नुभयो। हामी यो अवस्थामा छौँ अहिले, ज्ञानी गुणी भएका छौँ उहाँहरूकै कारणले गर्दाखेरि। आज यो फादर्स डेको दिन हामी एउटा माता पिता अथवा पिताजीलाई सम्झेर हामी एउटा फादर्स डेको सेलिब्रेसनमा छौँ। आउनुहोस्, उहाँहरूलाई केक काटेर हामी स्वागत गर्दछौँ आज फादर्स डेको सेलिब्रेसन।
धन्यवाद। दुई शब्द ज्वाइँले राखिदिएकोमा म धेरै खुसी
अनि हजुरहरूको पनि दुई शब्द राखिदिनु हुन हामी विनम्र
अब हामीले त यता राख्न मिल्दैन, उता मात्रै आज यता राख्न मिल्दैन।
अब हाम्रो हजुरबाकोबाट एक शब्द भनिदिनु होला, कस्तो लाग्दैछ हजुरबालाई?
मलाई एकदम राम्रो लाग्दैछ।
अनि यता हाम्रो मामाबाट कस्तो लाग्दैछ?
म त पटियालै भइगएको, कता बोल्नु हौ? अब मेरो बोली त म भनेको म भनेको 1997को मान्छे हो।
तपाईँ भनेको कालो चस्मा लगाएर हजुर।
अहिले 2060को भइसकेँ।
हजुर।
होइन, 26को। अब कति वर्ष भयो, अब त्यो कुरो अब हिसाब किताब
होइन, होइन, त्योभन्दा पनि तपाईँलाई यता आज हाम्रो ससुरासँग, तपाईँको ससुरासँग बस्नु भएको छ।
म त्यो कुरो ल्याउँदैछु, म त्यही हो।
कस्तो अनुभव हुँदैछ?
म त्यो त्यति उमेरको मान्छे हो। त्यति गर्दै लाँदाखेरि पनि अब गर्दै लाँदाखेरि मेरो एउटा भाग्य राम्रो, मेरो बुढीको भाग्य राम्रो। अब मेरो त अब बाबा सिद्धिएर मेरो बुढी परेको, मेरो बाबाआमा, आमा पनि सिद्धिएर बाबा एकजना हुनुहुन्छ, होइन? यति खुसी छु म, यति खुसी छु। यसरी अहिले पनि म अब म ज्वाइँ त अब लगभग 53 लाग्न आँटिसकेँ, के अरे, 55 लाग्न आँटिसकेको भने अहिले चाहिँ अब मेरो ससुरबा अब अलिअलि बिमार त भइहाल्छ नि, भएपछि अहिलेसम्म म यति उमेरकोमा पनि अब ज्वाइँ ससुरा बसेर मेरो चेलीबेटी एउटा फादर डे छोराछोरीले मनाउने कार्यक्रमहरूले गर्दाखेरि मनाउन पाइएको छ। म त यहाँभन्दा भाग्य त मेरो खोज्नु नै पर्दैन होला जस्तो लाग्छ। अब अहिले खोज्ने ठाउँ पनि छैन, खोज्नु पनि पर्दैन। अब अहिले म यति वर्षसम्म त मेरो ससुरबा मैले गरिरहेको छ भने त म त त्यो त एकदमै भेरी गुड हो होइन, एकदम धन्यवाद। अझै म पनि यो छोराछोरी गरेको तर्फ अनुसारले अझै पनि यो त एक खाले साँच्चै भन्छ एउटा आयवर्धनको कुराहरू हुन्छ। अनि मेरो विष्णु भएको नि यहीँ छेउमा आइरहनु भएको छ होइन। अनि म चाहिँ के भन्छु भने अझै नै मेरो विष्णु भगवान्ले चाहिँ मेरो ससुरा बाबा अझै पनि हामी होइन धेरै वर्षसम्म यो छोटो कुरालाई आज छोराछोरीले हामीलाई अब फादर्स डे मनाउनु भएको छ र त्यसको लागि छोराछोरी सबैजनालाई धेरै धेरै धन्यवाद।
दाजुलाई कस्तो लागेको छ त भनिदिनु होला। यता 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 हेरौँ कस्तो छ त।
दुईजनाले काट्नु तिनैजनाले काट्दा नि
पिताजीलाई अब राम्रै छ।
मामा मामा
आफ्नो ज्वाइँहरू बाउहरू सबै
ल
हुन्छ,
सबै यहाँ मुख ठुलो
एउटा
उता देखाउनु न
छोरोले खाँदैन लाइट।
यसरी गर्नु हुँदैन नि।
बर्थडे जस्तो अब गराएको छ,
उता देखाउनु न।
यो त केक काटेर आयो घटाउनु होइन।
त्यसमा लागि अब ठिकै छ।
भयो भयो।
मलाई चाहिँ राम्रै लाग्छ।
एउटा मात्रै पर्दैन।
दुईटा।
त्यस बिचमा
मामा समात्छ नि यहाँ बुबाका।
एउटा छोटो अलिकति म गीत गाउँछु, अलिकति गीत गाउँछु।
दाजु तपाईँ यहाँ छुनु अहिले अहिले यो काटिसक्यो।
ए ल गीत गाउनै छ अहिले।
अहिले एकछिन पछाडि ल, त्यसो गरौँ
अँ ल
रोक न।
अलिकति
काटेर बिगारिदिन्छ नि त हौ।
यो छुनु नि।
सब
काटेर आउन आऊ।
ल, happy Father Day.
Happy grandfather to you. Happy mama होइन, ह्याप्पी मामा टु।
ह्याप्पी भन्नु नबजाऊ।
हो म एक्लै हो लाटा जस्तो बोलौँ न।
ए
औ आउनु यसो ह्याप्पी फादर्स डे भनौँ। के हो कोही छ नि त अनि ह्याप्पी फादर्स डे।
एउटा ऱ्याप लगाइदिने।
ल happy Father's Day to you.
तिमी के भयो? ब्याग भयो? खोइ दादाहरू
भट्टामा पनि मलाई फुकाउनु सक्ने बेलामा त बेलामा आउँदैन।
कता हिँडेको सृष्टि?
के गर्नु होइन?
बेबी यहीँ छ, बेबी यहीँ छ।
पर्दैन पर्दैन।
पछि यहीँ।
तिमी फादर हो,
पर्दैन पर्दैन हजुरलाई।
फादर सेवा भुटाइदिनु पर्दैन नि त हौ।
त्यसो कसरी
मलाई के बनाउनु?
फादर सेवा नि उठाइदिनु पर्दैन।
पर्दैन पर्दैन।
ए के कसलाई दिनुपर्छ?
हाम्रो त गर्दैन।
फादर सेवा उठाइदिनु पर्दैन।
यो त छोराछोरी दादालाई गरेको,
होइन छोरीले नि
उनीहरूको पनि टाइम हुन्छ, उनीहरूको समयमा हुन्छ होइन। यो भनेको आज किलर हो क्या, किनेर खान्छ हामी।
केही राम्रो होइन हो त, हेर्दै कुरा के हो क्या, के भन्छ?
अब
अब यो सकेर म खानेकुरातर्फ जान्छु।
धन्यवाद।
अब खानेकुरा उहाँ बनाउनु हुँदै उहाँ हाम्रो मेरो श्रीमती हरिशाली, यता बहिनी, उता हिरा साली, यहाँ चाहिँ मोमोको अचार, मोमोलाई यहाँ चाहिँ यहाँ पाकिरहेछ मोमो। हरिले भक्क भक्की यो भान्सा हालिरहेको छ।
अचार हाल्नु औ बज्यो। ला जिब्लाको यत्रो यत्रो छ के हाल्नु?
लागेको छ सबै कुराहरू छन्। धन्यवाद। र मलाई यस्तै पुगोस् बाउले मलाई यस्तै पुगोस्,
पर्दैन। अनि तिमी छोरी चेली हो र?
यस्तै पुगिरहोस्। मलाई मात्रै होइन, भोलि छोराछोरी नाता नातिनी पनास पनासलाई यस्तै होस् भन्ने चाहिँ म चाहना।
पिताजीलाई 180 वर्षको आयु होस् र
मजाले अब बेलामै जान्छ, अरू बेला अब भ्याउँदैन, काम हुन्छ के हुन्छ बेलामा
ल माउसी होइन पहिला लाउनु पर्छ।
म सक्दिनँ। ल ल, धन्यवाद धन्यवाद धन्यवाद। ल भोलि चाहिँ आएको थियो है, म बाँच्दा पाएँ भने तिमीहरू पनि बाँच्छ, म पनि सेवा गरिसकेको।
आयो।
पिताजीलाई पनि एक सय आशीर्वाद दिनु होला। एक सय जति भए दिउँ।
अब भन्दैन नि।
तर पिताजी भत्ता चाहिँ छलाने।
प्याज त बुढालाई मात्रै भनेको सपना।
भात त
सबै बुढाको रहेछ क्या।
हुन्छ, होस्।
मजाक मात्रै, किनभने यहाँ क्या हो धेरै उयो भयो नि त, इमोसनल हुन्छ नि त। पिताजी भत्ता चाहिँ नलाने भनेर होइन, सबैकै अब त्यो इमोसनल भयो नि त, हर्ष ल्याउने कोही भएन नि, त्यो भएर मात्रै मिलाएको है मैले। ल पिताजी, रुनु नरुनु।
यस्तो चाहिँ भएको नलाउनु न।
फेरि पनि किन म
मैले दिएको अरे ह्याप्पी फादर्स डेमा लगाउनु नि।
ए हो, ल धन्यवाद।
तिमीलाई नि आशीर्वाद दिनु पऱ्यो यता आउनु। भेना चाहिँ खान्छ मैले खाएको है।
नमिल्ने भनेको त खत्तम हुन्छ नि, होइन?
सालो परिन्छ, कुरा भेटिन्छ।